ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल, फेसबुक पेज तथा ट्विटर पेज मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरू, आज म लिएर आइसकेको छु तपाईहरूको साप्ताहिक राशिफल। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री तथा धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। साथै मित्रहरू, फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। साथै हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। सुरु गरौँ साप्ताहिक राशिफल 2076 माघ 12 गतेदेखि माघ 18 गतेसम्मको। मेष राशि। साताको प्रारम्भमा कार्यक्षेत्रमा लगाइएको लगानशीलताको राम्रो कदर हुनेछ। मनोरञ्जकमूलक यात्राको सम्भावना रहेको छ। महत्त्वपूर्ण जिम्मेवारी हात लाग्ने समय रहेको छ। सभा सम्मेलनजन्य कार्यमा सहभागिताको योग रहेको छ। मान्यजनहरूको साथ सहयोगमा नयाँ कार्य थालनीका निम्ति उत्तम समय रहनेछ। मित्रजनहरूको अधिक सामिप्यता उत्तम नरहला। स्थिर क्षेत्रमा लगाइएको लगानीले दीर्घकालीन फाइदा प्राप्त गराउनेछ। अध्ययन अध्यापनका क्षेत्रमा खर्चिएको समय मध्यम रहनेछ। आम्दानीका विभिन्न स्रोतहरू फेला परे तापनि कार्यक्षेत्रमा एक्लोपनको अनुभव रहनेछ। साताको अन्त्यमा अनावश्यक खर्चको सम्भावना रहनेछ। पारिवारिक सदस्यहरूबाट टाढा भएको महसुस रहनेछ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना रहेकोले सावधानी अपनाउनुहोला। वृष राशि। साताको प्रारम्भमा मित्रजनहरूको साथ सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। सम्पादित कार्यको उत्तम श्रेय प्राप्त नहुनाले मन प्रसन्न रहने छैन। स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। गरिरहेको कार्यमा समेत सामान्य झमेला उत्पन्न हुनेछ। आफन्तजनहरूसँग वादविवादको सम्भावना रहेको छ। मान्यजनहरूसँगको भेटघाटले उत्साह दिलाउनेछ। यात्रामा विशेष सावधानी अपनाउनु पर्नेछ। भौतिक स्रोत साधनको प्रयोगमा समय व्यतीत रहनेछ। कार्य सम्पादनका निम्ति विभिन्न कठिनाईको सामना गर्नुपर्ने समय रहेको छ। सवारी साधनको प्रयोगमा सावधानी अपनाउनु उत्तम रहनेछ। मान सम्मानमा समेत आँच आउन सक्नेछ। सामान्य अप्रिय खबरको श्रवण मनमा चिन्ता उत्पन्न गराउनेछ। साताको अन्त्यमा आम्दानीका स्रोतहरू प्रशस्त फेला परे तापनि कार्य सम्पादनमा भने विलम्ब हुन सक्नेछ। मिथुन राशि। साताको प्रारम्भमा कार्यक्षेत्र परिवर्तनको सम्भावना रहेको छ। शारीरिक अस्वस्थताको सामना गर्नुपर्ने सम्भावना छ। व्यापार व्यवसायमा नयाँ लगानी उत्तम रहनेछ। जीवनसाथीको साथ सहयोग मनज्ञ प्राप्त रहनेछ। भोजभतेरजन्य कार्यमा सहभागिताको योग बन्नेछ। बोलीका कारण आफन्तजनहरूबीच सामान्य मनमुटावको सम्भावना रहेको छ। यात्राका क्रममा सामान्य असहज परिस्थितिको सामना गर्नुपर्नेछ। अध्ययन अध्यापनमा उचित समय दिन सकिने छैन। आफ्नै लापरवाहीले सरसामानहरू गुम्न सक्ने सम्भावना रहेको छ। सामान्य कार्यका निम्ति धेरै समय खर्चनुपर्ने समय रहेको छ। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। यो साता यात्राका क्रममा तथा स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। कर्कट राशि। रोकिएर रहेका कामकाज सुचारू गर्न उत्तम समय रहनेछ। सामाजिक कार्यमा समय व्यतीत रहनेछ। देश प्रदेशको यात्राको योग बन्नेछ। प्रतिस्पर्धीहरू तपाईँको प्रगतिमा दङ्ग रहनेछन्। आर्थिक क्षेत्र सबल तुल्याउन मातृपक्षको साथ महत्त्वपूर्ण रहनेछ। मङ्गलबार पश्चात पनि पारिवारिक सम्बन्धमा सामान्य झमेला उत्पन्न हुन सक्नेछ। शारीरिक आलस्यताका कारण गरिरहेको कार्यमा समेत प्रभाव पर्नेछ। साझेदारी कार्यमा सावधानी अपनाउनु पर्ने समय रहेको छ। साताको अन्त्यतिर स्वास्थ्यको क्षेत्रमा उत्पन्न समस्या जटिल बन्न सक्नेछ। अरूको विश्वासमा छोडिएका कार्यहरूबाट सामान्य अपजसको भागीदार हुनुपर्ने योग रहेको छ। नयाँ लगानीमा समेत सजग रहनुहोला। सामान्य यात्राको योग समेत रहेको छ। यो साता कुनै कार्य सम्पादन गर्न विशेष गोप्यता आवश्यक रहनेछ। सिंह राशि। यो साता गरिरहेको कार्य परिवर्तनको सम्भावना रहेको छ। अध्ययन अध्यापनमा समय व्यतीत रहनेछ। आफूभन्दा सानाको सहयोगमा नयाँ कार्य थालनीको योग बन्नेछ। कला कौशलको प्रयोगले हर कसैलाई मोहित तुल्याउन सकिनेछ। सामाजिक कार्यको क्षेत्रमा जुट्दा सामान्य मान सम्मान समेत प्राप्त रहनेछ। आर्थिक क्षेत्र सबल तुल्याउन सामान्य परिश्रम खर्चनु पर्ने समय रहेको छ।
देश विदेशको यात्राको निम्ति समय मध्यम रहनेछ। बिहिबार पश्चात भने व्यापार व्यवसायमा नयाँ लगानी गर्नु उत्तम रहनेछ। पारिवारिक मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहनेछ। अधुरा कार्यहरू सम्पादन गर्न समय राम्रो रहेको छ। प्रेम सम्बन्धमा प्रगाढता छाउनेछ। यो साता तपाईको कार्य प्रगतिको चर्चा चल्नेछ। साथै अधुरा लगानी उठाउने दिन समेत रहेको छ। कन्या राशि। भौतिक साधनको प्रयोगमा समय व्यतीत रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य समस्या देखा पर्ने सम्भावना रहेको छ। शारीरिक आलस्यताका कारण नगरिरहेको कार्यमा सामान्य ढिलाइको योग रहेको छ। सामान्य अप्रिय खबरले मनलाई चञ्चल तुल्याउन सक्नेछ। आत्मसम्मानमा ठेस पुग्न सक्ने सम्भावना रहेको छ। विद्यार्थीवर्गका निम्ति समय सामान्य कठिन रहनेछ। बौद्धिक व्यक्तित्वहरूका सामु आफू कमजोर भएको महसुस गर्नुहुनेछ। नयाँ कार्यमा साझेदारी नगर्नु नै उत्तम रहनेछ। गरिरहेको कार्यमा क्षणिक परिवर्तन तथा ढिलाइको सामना गर्नुपर्नेछ। बिहिबार पश्चात भने अधुरा कार्यहरू स्वतः सम्पादित रहनेछन्। परिवारका सदस्यहरूबाट टाढा रहेको अनुभव हुन सक्नेछ। यो साता कार्यक्षेत्रमा सामान्य तनाव रहे तापनि आम्दानीमा भने असर रहने छैन। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। तुला राशि। मित्रजनहरूको साथ सहयोग मनज्ञ प्राप्त रहनाले मन प्रसन्न रहनेछ। अधुरा कार्यहरू सम्पादन गर्नका निम्ति उत्तम समय रहेको छ। अधिक आत्मविश्वासका कारण मनमा घमण्ड उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। यात्रामा भने सामान्य झमेला रहनेछ। मङ्गलबार पश्चात भने भौतिक साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु पर्नेछ। पारिवारिक सदस्यहरूमा कसैको स्वास्थ्यमा तनाव देखा पर्नेछ। भूमि तथा वाहन सुख प्राप्त रहने योग रहेको छ। कार्य सम्पादनको श्रेय भने गैर व्यक्तिहरूको सहजतापूर्ण रूपमा प्राप्त गर्नेछन्। सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनुहोला। साताको अन्त्यमा अध्ययन अध्यापनका क्षेत्रमा समय व्यतीत रहनेछ। आर्थिक क्षेत्र दरिलो बनाउने खालको कार्यको प्रारम्भ समेत हुने समय रहेको छ। यो साता मध्यम रहनेछ। वृश्चिक राशि। साताको प्रारम्भमा दीर्घकालीन आम्दानीका निम्ति सामान्य लगानी गर्नुपर्ने समय रहेको छ। बोलीमा मधुरता छाउनाले रुष्ट व्यक्तिहरूलाई समेत नजिक ल्याउन सफल रहिनेछ। भोजभतेरजन्य कार्यमा सहभागिताको योग बन्नेछ। पुराना लगानी उठाउन समयले विशेष साथ दिएको छ। साथीभाइहरूको साथ सहयोगमा जटिल कार्यहरू सम्पादित भइरहनेछन्। मान्यजनहरूको मार्गदर्शनमा सभा सम्मेलनमा सरिक रहने अवसर प्राप्त रहनेछ। भौतिक साधनको प्रयोगमा अधिक समय व्यतीत रहनेछ। आर्थिक क्षेत्र सबल ल्याउन सामान्य परिश्रम खर्चनु पर्ने समय रहेको छ। साझेदारीका साथमा नयाँ कार्यको थालनी आम्दानीका दीर्घकालीन स्रोत बन्ने योग रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा समय मध्यम रहनेछ। धनु राशि। मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। नयाँ कार्य थालनीले मन प्रसन्न रहनेछ। मान्यजनहरूको साथ सहयोगमा व्यापार व्यवसायमा मनज्ञ लाभ प्राप्त रहनेछ। दाम्पत्य सम्बन्धमा भने सामान्य तनाव उत्पन्न हुन सक्नेछ। स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित रहनेछ। सभा सम्मेलनमा संलग्न रहने समय रहेको छ। बोली तथा कला कौशलका क्षेत्रबाट आफन्तहरूलाई मोहित तुल्याउन सकिनेछ। खानपानका क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्नेछ। मित्रजनहरूसँगको सम्बन्धमा भने सामान्य तनाव उत्पन्न हुन सक्नेछ। बल तथा पराक्रमको क्षेत्रमा कमी भएको महसुस हुनेछ। यात्रामा विशेष सावधानी अपनाउनु पर्नेछ। यो साता नयाँ लगानीका साथमा गरिएको कार्यमा विशेष लाभ प्राप्त रहनेछ। मकर राशि। साताको प्रारम्भमा सामान्य आर्थिक अभावको सामना गर्नुपर्नेछ। नजिकका मित्रजनहरूले धोका दिनाले साझेदारी कार्यमा सामान्य तनावको सामना गर्नुपर्नेछ। पारिवारिक सदस्यहरूबाट टाढा भएको महसुस रहनेछ। भोगविलासिताको सरसामान खरिदमा सामान्य खर्चको सम्भावना रहेको छ। मङ्गलबार पश्चात भने मान्यजनहरूको सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। नयाँ व्यापार व्यवसायमा लगानी लगाउने समयले साथ दिनेछ। अध्ययन अध्यापनमा रुचि जाग्नेछ। पारिवारिक सम्बन्धमा रहेको समस्या सामान्य सुधार उन्मुख रहनेछ। साताको अन्त्यतिर स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। आफन्तजनहरूसित सामान्य वादविवादको सम्भावना रहेकोले विशेष सावधानी रहनुहोला। यो साता आर्थिक कारोबारमा सावधानी अपनाउनु नै उत्तम रहनेछ। कुम्भ राशि। साताको प्रारम्भ उत्तम रहनेछ। कला कौशलका क्षेत्रबाट आम्दानी प्राप्त रहनेछ। कार्यक्षेत्रमा मान सम्मान प्राप्तिको योग रहनेछ। अध्ययन अध्यापनका निम्ति समय मध्यम रहनेछ।
नयाँ कार्यहरू पनि प्रारम्भ हुनेछन्। पुराना मित्रजनहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। मङ्गलबार पश्चात पनि अनावश्यक खर्चका कारण मनमा सामान्य चिन्ताले सताउनेछ। परिवारका सदस्यहरूसँग सामान्य मनमुटाव रहन सक्ने सम्भावना रहेको छ। तपाईको कार्यमा त्रुटि खोज्नेहरूबाट बच्नुपर्ने समय रहेको छ। साताको अन्त्यतिर अधुरा कार्यहरू पुनः सुचारू गर्न समयले साथ दिनेछ। साझेदारी कार्यमा हात नहाल्नु नै बेस रहनेछ। व्यापार व्यवसायमा जीवनसाथीको अग्रसरता उत्तम रहनेछ। यो साताको प्रारम्भ तथा अन्त्यमा आर्थिक कारोबार गरे पनि साताको मध्यमा भने सजग रहनुहोला। मीन राशि, गरिरहेको कार्यमा अधिक समय खर्चनु पर्नेछ। सामाजिक कार्यको क्षेत्रमा सामान्य अबजसको सामना गर्नुपर्ने हुँदा विशेष सावधानी अपनाउनुहोला। सामान्य अप्रिय खबरले मन विचलित गराउन सक्नेछ। भौतिक साधनको अधिक उपयोग समेत कष्टकर रहन सक्नेछ। आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। मित्रजनको साथ सहयोगमा दीर्घकालीन आम्दानीको मार्ग तयार गर्ने अवसर प्राप्त रहनेछ। बौद्धिक व्यक्तित्वहरूसँगको भेटघाटले मन रोमाञ्चित तुल्याउनेछ। पठन पाठनमा समय उत्तम रहेको छ। साताको अन्त्यतिर भने तात्कालीन आर्थिक अभावको सामना गर्नुपर्ने सम्भावना रहेको छ। प्रतिपक्षीहरू सबल रहनाले प्रतिस्पर्धाजन्य कार्यमा विशेष सावधानी अपनाउनुहोला। यो साता नयाँ कार्यका क्षेत्रमा लगानी गर्न विशेष सोच विचार पुर्याउनुहोला। मित्रहरू, राशिफलले जे जस्तो भने तापनि हजुरहरूको साता सुखद बितोस्। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री तथा धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। साथै फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। हवस् त, नमस्कार।